कहिलेकाहीँ बसको यात्रा पनि हान्नु पर्दो रहेछ, धेरै भएको थियो। सार्वजनिक यातायात बाइकमा हिँड्ने बानी भइसकेपछि यसरी बसमा गाडीमा हिँड्न लास्ट झ्याउ हुँदो रहेछ क्या। गन्द्राङ गुन्द्रुङ धुलो मैलो। अहिले चाहिँ हामी धुलाबारी क्रस गरेको छौँ। यो हाइवे बनाउँदै गरेर चाहिँ हाइवे एकदम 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 एकदमै टोक्स टोकेर मर्न आँटिसक्यो, थेचारेको थेचारे छ। चार्जर लिन पनि जाँदैछ, ढिलो होला जस्तो छ, बिर्तामोडै पुग्नुपर्छ जस्तो छ। यात्रा आजको लामो भयो, दिन आज यसमै जान्छ जस्तो छ। अहिले चाहिँ झापामा भारी मौसमका कारण चाहिँ पानीको लेभलहरू पनि बढेको छ। खोला नालामा जहीँ तहीँ पानी नै पानी, अब पहाडको जस्तो हुँदैन। यता चाहिँ अलिकति पानी बढी आयो भने पसिहाल्छ गाउँतिर। खेतहरू किसानको लागि राम्रै भएको छ। गर्मीको कारणले पनि पानी परोस् भन्ने थियो, पानी परिरहेको छ। अहिले जस 2 दिन 3 दिन भयो, दिनहरू चाहिँ एकदमै शीतल छ, नत्र चाहिँ आम्मामा झापाको गर्मी नसकिने रहेछ। धेरै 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 गर्मी क्या। नमस्ते, जय महाकाल। चारालीमा आएर मेरो काम पनि भयो। यहाँ मैले हाम्रो त्यो छोडिदिनु, हाम्रो दिदीलाई भेटाएँ क्या।
मलाई पैसा दिनुभएको छ।
यो दिदी चाहिँ दमकको महाकाल हामी चलाउँदै गर्दाखेरि दिदीको श्रीमानले चाहिँ खाना पकाउनुहुन्थ्यो। अनि त्यत्रो सुधारेको दिदी फेरि बाटोमै
अब यहीँ बेच्ने यहीँ खाने। को बुढा को आउँदैछ।
को? म चाहिँ अहिले चारालीमा छु। यो चार्जर रिसिभ गरेर आएको। अनि यहाँ चाहिँ अनएक्सपेक्टेड भेट भयो क्या हामी। म जय महाकाल युवासम्म दमकमा आबद्ध हुँदाखेरि त्यहाँ चाहिँ सडक मान्छेहरूलाई नै खाना खुवाउँदाखेरि एउटा यो उमेर ढल्केको अलिकति 50-55 भएको दिदीलाई भेटेको थिएँ। अनि उहाँ हुँदा चाहिँ हामीले हरेक थोक गऱ्यौँ उहाँहरूको लागि, दिदीहरूको लागि सुधारेर जय महाकाल युवा समूहको भण्डारी पनि हुनुभएको थियो। खानासाना पकाउनुहुन्थ्यो त्यो होइन, खानासाना पकाउनुहुन्थ्यो। अनि पछि अब राम्रै भइरहेको थियो। महाकाल टुटिसकेपछि अब त्यहाँको स्थानीय दमकहरूबाट पनि नबुझिसकेपछि चाहिँ अब म घर फर्किन बाध्य भएको होइन। बारम्बार टर्चर, प्रहरीले तल तनाव दिने, नगरले तनाव दिने। अनि अहिले यहाँ चारालीमा यो दिदीलाई फेरि अकस्मात भेट भयो क्या, पानी बेच्दै हुनुहुँदो रहेछ। अब हामीले त सुधार्नै खोजेको हो नि त, गर्नु खोजेको हरसम्भव प्रयासहरू दुई छाक भए पनि खाना खुवाएर बिहान बेलुका एउटा महाकालमा सेवा प्लस खर्च पनि लिने जागिरी जस्तो भनेर चाहिँ सुरु गरेका थियौँ होइन। त्यहाँ बन्द भएपछि हाम्रो त्यत्रो मिहिनेत चाहिँ बालुवामा पानी खनाए सरह नै भयो क्या। अनि अहिले यो दिदीलाई देखेर साह्रै खल्लो पनि लाग्यो, फर्किदियो। अब
हामी पनि अघि बढ्नुको लागि चाहिँ युनिटी हुनुपर्छ, एक अर्काले अर्काको चाख हान्नु हुँदैन। मेरो भनाइ चाहिँ त्यही हो, स्ट्रेट कुरा गर्ने मान्छे त्यही हो, किनकि म पनि धेरै भोगेको मान्छे हो, कसो कसो दिन देखेको छु, हेर्दा बस्दै देखेको पनि त्यो हो क्या, सँगै हो, उस्तै हो, उस्तै हो।
good, very very nice message. र मेरो साथी पहिलेदेखिको साथी हेर्दा बच्चै देखे पनि होइन, म सँगैको उमेर उस्तै हो, सँगै हो।
अनि मेरो साथीको च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लाइक र सब्सक्राइबले एउटा युवाको सपोर्ट हुन्छ भने त्यति गरिदिनुहोस् है।
ओके
मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ, please like and support to my friend है।
ओके
ल thank you, bye, Jay Mahakal.
okay okay, ल ल, बाई बाई, जय महाकाल, जय महाकाल। सम्पूर्णमा जय महाकाल। बर्खे झरी बवाल पानी परिरहेछ, असारको मौसम हेर्न सक्नुहुन्छ। आज यहाँ चाहिँ क्रिकेट गेम पनि भइरहेको थियो होइन, के गेम भएको थियो?
अन्तर्नगरपालिका छाता क्रिकेट प्रतियोगिता भनेको हाम्रो लेडिजहरूको महिला क्रिकेट प्रतियोगिता अन्तर्नगरपालिका रहेको थियो। तर पानीले गर्दा आजको गेम पनि स्थगित होइन, पानी आउँदै पर्दै आउँदै आउँदै जाँदै आउँदै जाँदै गरेर म चाहिँ अहिले यहाँ जय महाकाल युवा समूह छु। हाम्रो भैरवजी सन्चै बेटा, के भयो? के भयो आज खेल्नु पाएन बाहिर, कालीलाई भेट्नु पाएन हो? ए मै ल बेटा बस। जय महाकाल युवा समूहको हाम्रो यो अफिस भण्डार। आमा जय महाकाल जय महाकाल। आमा कत्रो परेको पानी त। कन्टेन्ट हिजो टिकटकमा आज युट्युबमा।
पर्दैन
यो फ्रीमा हो, नेपालभरिको बस छुट्छ अरे यसलाई होइन? तँलाई जहीँ गयो भने टिकट लाग्दैन होइन भाइ? तँलाई सबले चिन्छ नि।
मलाई फ्रीमा
जय महाकाल। ल ल ल मेरो छैन, ल ल धन्य होस् धन्य होस्।
जय
यो को हो? यो
यो अब हाम्रो ग्राहक
जनकपुरबाट आएको रे?
यो आइबस्छ बेला बेला भात खान आउँछ क्या।
के छेत्री?
जय श्री राम, ए जय श्रीराम।
कहाँबाट आएको?
कुन कटो आमा यो चाहिँ?
जनकपुरमा काम भेटिनस्? तेरो बाबुआमा घर कहाँ छ?
बोधी हान्न आँटे जस्तै छ त नि।
के अनि तेरो घर? अनि तेरो बाबुआमा छैन?
बाबामा छ, दाजु पनि छ। दाजु
अनि त किन यहाँ आएको?
म यहाँ घुम्न आएको थियो, अब घुमिसक्यो, जान लागेको अब।
कोही जान्छु भनेको छ।
ए जिस्काएको जिस्काएको।
ए जनकपुरको गाडीमा चढाइदियो यसलाई।
उसलाई थाहा छ हिजो ढिलो भएको, हिजो मेरो टिकट छ टिकट छ भन्दै थियो।
सधैँ उसको एक महिनासम्म त्यही हुन्छ टिकट।
ओ डराइस, तँलाई जिस्काएको हो नि फेरि, साँच्चैको होइन नि। थाहा छ मलाई। यता यता हिँड्ने हामीसँगै हिँड। तेरो नाम के हो भाइ भन्दै त? जय महाकाल दाइ। यहाँ म के गर्दैछु? भिडियो होइन भ्लग बनाउँदैछु, भ्लग। आइज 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 छिटो आइज। अनि हिजो चाहिँ के भएर छुट्यो तेरो गाडी भन्दा? गाडी के भएर छुट्यो हिजो?
मैले गाडी नै देखेँ।
गाडी नै देखिनँ, अनि आँखा कमजोर छ होला। जय महाकाल जय महाकाल आमै। यहीँ यसलाई लिएर छिटो हिँड्न भाइ, कस्तो ढिलो हिँड्ने? तेरो के पेटी कसै छैन? पेटी छैन हो? पेन्ट फुस्किन्छ कुद्दा? ए यस्तै छ, पानी परेको परेको थियो दिनभरि, बल्ल आकाश खुलेको छ होइन। हाम्रो चाहिँ प्राय जुरिरहन्छ खाना खाने बेलामा चाहिँ यसरी। ए काकारिटा
भ्लगर हो तपाईँ?
हो त। ओ भाइ छिटो आइज न। जय महाकाल जय महाकाल। यो जय महाकाल जय महाकाल। आ मलाई आज त त्यस्तो भयो भने पो हामीलाई पनि मजा आउँछ नि त भात खुवाउनु। अनि बाबाजी एकछिन ल यो पकड, यो पकड ल, यो पकड ल।
अलिकति उचाल त, जाऊ यहाँ गएर बस भाइ,
तेरो नाम के हो भनिदिँदै गर यहाँनिर ल, म एकछिन यो काम गर्छु।
खिच्दै गर, पक्रिदिया,
यहाँ खिच लु। हो
खिच्दै गर त्यहाँ।
त्यस्तो होइन हौ मुला, यस्तो गर न, यस्तो यहाँ यहाँ तँ यहाँ छेसी यहाँ। तेरो नाम के हो भन्दै?
मेरो रुनिया छ।
जय महाकाल चाहिँ खोइ त।
जय महाकाल।
ए भयो, तैँले सक्दैनस्। ल नारायण दाई, खोइ नारायण दाई। ल आज 406 दिनको रात्रिकालीन भोजन कार्यक्रम देखाउन आँटिरहेको छ। कहिले बिहानको कहिले बेलुकाको, कहिले बिहानको बेलुकाको गर्दै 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 मिलाएर दिने हो है, यसरी मिलाएर दिने हो।
तेरो नामै थाहा छैन मलाई। काका यसलाई चिन्नुहुन्छ? यत्रो लेख्दा त चिन्नु पर्यो त। म चाहिँ कहाँ यो आउँछ नि निखिल उप्रेती। निखिल त तेरो नाम
शनिबार र मङ्गलबार आएको थिएँ।
निखिल विष्ट। त विष्टको भाइ हो? आफ्नै भाइ कि काका बडाउको?
आफ्नै।
यो विष्टको आफ्नै भाइ हो? सती घटाएको छ नि एउटा भाइ।
नाम के अरे भाइ? निखिल विष्ट।
यहाँ बस ल, बस।
क्वालिटी कसेर बस।
अनि
तेरो नाम के अरे?
ल उभिनु त सबैजना। अलिकति अलिक पछाडि राखेला काका है त।
पात ल्यायौ?
ल्याएँ, यहाँ छ, यो पनि पछाडि राख्नु।
ए ल ल ल ल।
ल सुरु गरौँ है, हल्ला नगर्ने, मजाले आवाज निकाल्ने है। राष्ट्रगान गायत्री मन्त्र खोइ सुनिएन, भात खाए जस्तो हुनु पर्यो।
अहिले सानो स्वर।
ल सुरु। सम्पूर्णमा जय महाकाल, जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासी। जय श्री गुरु गोरखनाथ को जय, श्री गुरु नरहरिनाथ को जय, श्री बाबा महाकाल को जय, श्री बाबा महाकाल महाभण्डारा को आयो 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 कालो के काल, हर हर महादेव शम्भो कैलाश।
जय बाबा कर्ता।
405औं दिनको बिहानी रात्रिकालीन भोजन वितरण कार्यक्रम लिएर हजुरहरू समक्ष हामी जय महाकाल युवा समूह मेची नगर शाखा उपस्थित भइसकेका छौँ।
ओम नमः शिवाय, हर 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 महादेव। यसरी चाहिँ हामीले अब यो रात्रिकालीन भोजन कार्यक्रम पनि समापन गर्न गइरहेको छौँ।
त्यो उयो हिँडिसकेको हो र गौतमनी बोजूकै
गौतमनी बोजू, ए गौतमनी बोजू होइन बहिनी, धन्दा गर्नुभएको छ काका। जय महाकाल।
जय महाकाल।
अब भन, भात खाइसकी सास आयो तेरो होइन? अब तेरो नाम भन,
सिमल सरेन।
अलिक साह्रो बोल्न।
सिमल सरेन।
त्यो बसेर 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 हो तेरो म दामी इन्टरभ्यू लिन्छु ल। फेरि भन, जय महाकाल।
जय महाकाल।
तेरो नाम के हो भाइ?
सिमल सरेन।
सिमल सरेन। घर कहाँ हो?
सटीघाटा, ए सटीघाटा 6 नम्बर।
6 नम्बर। अनि इधर किधर से?
इधर यहाँ पे।
इधर यहाँ पे। के भएर कहाँबाट आइपुगेछ? यसले लिएर आएको होइन यो निखिलले? के त पहिले पहिले पनि आउँथिस्। अनि बिहान खाना खाँदिनस्? किन अरे? अघि नै भन्दै थिइस् नि, के भनेको फेरि भन् त।
मम्मी थिएन
कहाँ गयो मम्मी?
अस्तिको दिन नि, उता गयो पाहुना खानु। दाई अनि म अनि बाउ त्यति नि।
अनि खाना पाक्दैन घरमा?
दुईजना दाई सिक्किम गएको छ, दुईजना दाई ए दाई र भाइ छु।
बाहिर भाइ चाहिँ हात झार्न, हात झार, हात झार, हात झार्न। उयो छातीको हात पनि झार्न तँलाई उयो कहाँ? अनि बाबा चाहिँ कहाँ हो?
बाबा काम
काममा। अनि बाबा चाहिँ भात खानुहुन्न बेलुका?
खान्छ, दाईले पकाइदिन्छ।
अनि तँलाई चाहिँ भोक लागेर आएको यहाँ रन्थनेर? ए ल ल, घर छ तेरो होइन? रहरले आएको कि भोक लागेर आएको राजा?
भोक लागेर।
साँच्चै भोक लागेर हो? ए ल ल, अरू बेला पनि भोक लाग्दा आउँदा आउनु है। ल ल ल, होइन काका आज होइन, त्यहाँ टन्नै छ। अनि निखिल उप्रेतीको कथा के छ?
ठिकै छ।
कथा तेरो चाहिँ कथा के हो त? यहाँ खाना खाना आइपुगिरहन्छस्, कहाँबाट आइपुगिस् भन् त?
यसले गरेर
यसलाई भोकै थियो अनि यसलाई खाना खुवाउनु ल्याएको त होइन? ल ल ल ठिक छ। राजा जनकपुर जाऊ है आज मजाले। ल खाना खाइसक्यो? ल निखिल तैँले त्यो थाल माझ्नु सघाइदिने है, सक्दैन हेर त त्यहाँ त्यस्तो छ मान्छे। ल ल गुड नाइट भन्दै। यो मैले भ्लग हानेको, अब के भन्छ भ्लगमा? Subscribe to my channel हान्दै त।
Subscribe to my channel, like me and subscribe.
And subscribe. खोइ अब जय महाकाल, जय महाकाल।
जय महाकाल।
ओके राजा, थुप्रै छ, अब के के गरौँ भन्नुहुन्छ होला। दिनहरू चर्या दिनचर्या यसरी नै बितिरहेको हुन्छ। आजको 406 दिनको यो रात्रिकालीन भोजन कार्यक्रम यहीँ समापन गर्छौँ। भोलि फेरि भेट्ने। आजलाई यति नै है त। जय महाकाल।